नमस्कार, यो हो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यसूचीको बुँदा नम्बर 3 लाई आधार मान्दै सरकारले प्रतिस्पर्धी दलहरूको घोषणापत्रलाई समेत समेट्दै राष्ट्रिय प्रतिबद्धता तयार गरेको छ। फागुन 21 गतेको निर्वाचनमा राष्ट्रिय मान्यता पाएका 6वटा दलको साझा स्वामित्व स्थापना गर्दै नेपाल प्रथम, नेपाली प्रथमको भावनालाई व्यावहारिक रूप दिएको छ। यो कदमले दलगत स्वार्थभन्दा राष्ट्रहितलाई प्राथमिकता दिएको स्पष्ट सन्देश दिएको छ। नेपाललाई बफर स्टेट होइन, भाइब्रेन्ट ब्रिज बनाउने नीति पनि उल्लेखनीय छ। सन्तुलित र गतिशील कूटनीति मार्फत त्रिपक्षीय आर्थिक साझेदारीलाई जोड्दै नेपाललाई स्वतन्त्र, तटस्थ र असंलग्न राष्ट्रको रूपमा स्थापित गर्ने यो अवधारणा भू राजनीतिक खिचातानीबाट जोगिने अस्त्र बन्न सक्छ। एकपटकको नेपाली सधैँको नेपालीलाई संवैधानिक तथा कानुनी रूपमा सुनिश्चित गर्दै गैर आवासीय नेपालीहरूलाई विशेष प्राकृतिक लगानीकर्ताको मान्यता दिई वार्षिक 1 खर्बको डायस्पोरा बन्ड जारी गर्ने निर्णयले प्रवासी नेपालीको ज्ञान, सिप र पुँजीलाई स्वदेश फर्काउने ठोस आधार तयार पारेको छ। सरकारको राष्ट्रिय प्रतिबद्धताको यो नीति कार्यान्वयनमा सफल भयो भने नेपाल मध्यम आयको सम्मानजनक राष्ट्र बन्ने सपना साकार हुनेछ। तर यसमा चुनौती पनि नभएका होइनन्। कार्यान्वयनको इमान्दारी, निरन्तरता, सङ्घ, प्रदेश र स्थानीय तहबीच समन्वयको अभाव र स्रोत साधनको सीमितता यसको मुख्य चुनौती रहेका छन्। त्यसैले यी चुनौतीहरूलाई चिर्दै सरकार इमान्दारीपूर्वक अघि बढेन भने यो प्रतिबद्धता कागजमै मात्र सीमित रहन सक्छ। अब न्यूज 8 का हेडलाइन्स। सबै दलका चुनावी घोषणापत्र समेट्दै सरकारले ल्यायो राष्ट्रिय प्रतिबद्धता पत्रको मस्यौदा। देश विकासको खाका 18 बुँदामा पेश। राष्ट्रिय मान्यता प्राप्त दलको घोषणापत्र सरकारले अपनत्व लिँदा समृद्धितर्फ चासो बढ्दै। रासोपा नेतृत्व र प्रधानमन्त्री बालेन्द्र बारेको अमेरिकी रिपोर्टले नेपालमा तरङ्ग। सत्ता पलटदेखि बीआरआईएमसीसी बारे अनेक चर्चा। तिब्बतीय शरणार्थीका लागि रकमान्तर सहित नेपालको कूटनीतिबारे व्याख्या। कंग्रेसमा क्रियाशील सदस्यता विवाद उत्कर्षमा। पूर्णबहादुर खड्काको विज्ञप्तिपछि कंग्रेसमा विभाजनको खतरा बढ्दो। नवीकरण नगरे सदस्यता खारेज गरिदिने गगनको चेतावनी।
जसले म काङ्ग्रेसको क्रियाशील अद्यावधि गर्दिनँ भनेर भन्नुहुन्छ भने उहाँ नेपाली कांग्रेस पार्टीको क्रियाशील सदस्य रहनुहुन्न।
नेकपा एमालेमा ओलीबाट नेतृत्व अन्यत्रै सार्ने दबावले विवाद बल्झिँदै ओलीको क्याम्पमै रहेका शङ्कर विष्णुबाटै थप साथ नदिने संकेत। नयाँ नेतृत्व अनिवार्य बनेको नेताहरूको दावी।
उहाँकै स्वीकृतिमा र उहाँकै राय सल्लाहमा नेतृत्व परिवर्तन गर्नुपर्ने अवस्था आयो भने त्यो गर्न सकिन्छ।
र स्ट्रेट अफ हर्मुजमा अमेरिकी नाकाबन्दीका कारण तनाव चुलिने संकेत। अमेरिकी कदम विरुद्ध रुस चीनको कडा प्रतिक्रिया। युद्ध रोक्न विश्वका शीर्ष नेताहरू सक्रिय। हामी निरन्तर न्युजमा छौँ। सरकारले 6 दलका घोषणापत्र समेट्दै राष्ट्रिय प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ। सरकारले आगामी आर्थिक वर्षदेखि नीति, बजेट र कार्यक्रममा यो प्रतिबद्धता लागू गर्ने भएको छ। शासकीय सुधारको 100 बुँदे कार्यसूचीमा आधारित यस दस्तावेजले आर्थिक रूपान्तरण, रोजगारी, ऊर्जा, कृषि पूर्वाधार, शिक्षा, स्वास्थ्य र जलवायु जस्ता क्षेत्र समेटेको छ। एक रिपोर्ट।
सरकारले निर्वाचनमा सहभागी 6वटा राष्ट्रिय मान्यताप्राप्त दलहरूको घोषणापत्र, बाचापत्र र प्रतिबद्धतालाई समेटेर राष्ट्रिय प्रतिबद्धता सार्वजनिक गरेको छ। शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यसूचीको बुँदा नम्बर 3 लाई आधार मान्दै तयार पारिएको यो दस्तावेजलाई आगामी आर्थिक वर्षदेखि नीति, बजेट र कार्यक्रममा समावेश गरिने भएको छ। यो प्रतिबद्धताले दलगत स्वार्थभन्दा राष्ट्रिय हितलाई प्राथमिकता दिएको छ भने नेपाल प्रथम, नेपाली प्रथमको अवधारणा प्रस्तुत गरेको छ। 18वटा मुख्य विषयगत क्षेत्रहरूमध्ये प्रतिबद्धतामा रहेका प्रमुख 10 प्रतिबद्धता यस प्रकार छन्। 6वटा दलको घोषणापत्र पूर्ण रूपमा समेटेर राष्ट्रिय सहमति कायम गर्ने, 5 वर्षमा 7% औसत वृद्धि, प्रति व्यक्ति आय $3000 र कुल ग्रास्त उत्पादन 100 अर्ब डलर पुर्याउने, कृषि क्षेत्रलाई आत्मनिर्भर बनाई किसान क्रेडिट कार्ड, बिमा र अनुदान मार्फत सम्मानजनक पेसा बनाउने, पर्यटनलाई इको टुरिज्म र धार्मिक केन्द्र बनाई 5 वर्षमा प्रति व्यक्ति खर्च दोब्बर पुर्याउने, 10 वर्षमा 30,000 मेगावाट विद्युत उत्पादन क्षमता हासिल गर्ने, एकीकृत मल्टिमोडल यातायात प्रणाली र राजमार्ग स्तरोन्नति गर्ने, 5 वर्षमा 15 लाख रोजगारी सिर्जना डिजिटल र हरित उद्योगलाई प्राथमिकता दिने, निशुल्क गुणस्तरीय र समावेशी सेवा विस्तार गर्ने, हरित अर्थतन्त्र, चुरे संरक्षण र जलवायु न्यायको पैरवी गर्ने, नेपाललाई बफर स्टेट होइन भाइब्रेन्ट ब्रिज बनाउने, गैरआवासीय नेपालीलाई एकपटकको नेपाली सधैँको नेपाली भनी विशेष प्राकृतिक लगानीकर्ता मान्यता दिई वार्षिक 1 खर्बको डायस्पोरा बन्ड जारी गर्ने। सरकारको यो प्रतिबद्धता साँच्चीकै कार्यान्वयनमा गएको खण्डमा नेपाललाई सम्मानजनक मध्यम आयको राष्ट्र बनाउने बाटो खोल्न सक्छ। त्यसैले अब कार्यान्वयनको इमान्दारी र निरन्तरताले मात्र सरकारको यो महत्वाकांक्षी प्रतिबद्धता सफलताको चरणमा प्रवेश गर्नेछ।
राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता तथा प्रधानमन्त्री बालेन्द्र शाह र सभापति रवि लामिछानेको सम्बन्धलाई म्यारिज अफ कन्भिनियन्स अर्थात् विचार नमिल्दा पनि रणनीतिक उद्देश्यले सँगै हुने संज्ञा दिँदै बहुआयामिक सङ्कट आउन सक्नेतर्फ दावी गरिएको छ। अमेरिकी संसदको कङ्ग्रेसनल रिसर्च सर्भिस CRS को प्रतिवेदनले सरकार निर्माण, बालेन्द्रको व्यक्तित्व निर्माण र चीनबाट हुने खतराको रूपमा विभिन्न व्याख्या गरिएको छ, जुन कुराले नेपालको राजनीतिमा तरङ्ग पैदा गरिदिएको छ। एक रिपोर्ट। अमेरिकी संसदका लागि अमेरिकी संसदको कङ्ग्रेसनल रिसर्च सर्भिस CRS ले सार्वजनिक गरेको प्रतिवेदनले नेपालको शासन सत्ता, प्रधानमन्त्री बालेन्द्र शाहको उदय, राष्ट्रिय स्वतन्त्र पार्टीको एकीकरण, सरकार निर्माणपछि चीनसँग हुन सक्ने सम्बन्ध लगायतका विषयमा अनेक चर्चा गरिएको छ। गत मार्च 31मा सार्वजनिक भएको प्रतिवेदनमा पर्यवेक्षकको हवाला दिँदै भारत र चीनबीच रहेको निम्न मध्यम आय भएको राष्ट्रको रूपमा नेपाललाई चित्रित गरिएको छ। चुनावी परिणाम, जेनजी आन्दोलन र त्यसपछिको राजनीतिक अवस्थाबारे विभिन्न विषय उल्लेख गरिएको छ, जसमा ठूला राजनीतिज्ञले निर्वाचनमा पराजय बेहोरेकोदेखि चीनले अघि सारेको बेल्ट एन्ड रोड इनिसिएटिभमा बालेन्द्र सरकारले के गर्ला भन्ने विषयमा समेत उल्लेख गरिएको छ। केपी ओलीले चौथो पटक प्रधानमन्त्रीको शपथ लिएपछि भएको जेनजी आन्दोलनपछि नै बालेनको उदय केन्द्रित राजनीतिमा भएको दावी गरिएको प्रतिवेदनले रवि बालेनको एकीकरणलाई शंकाको दृष्टिमा पेश गरिएको छ। सामाजिक सञ्जालमा तत्कालीन केपी ओली सरकारले लगाएको प्रतिबन्धपछि चलेको जेनजी उमेरसम्मका युवाको आन्दोलनमा दमन भएको प्रतिवेदनले भनेको छ भने नेपालको राजनीतिक अस्थिरता अभिजात वर्गहरूबीचको निरन्तर परिवर्तनशील गठबन्धनलाई नै कारक ठहर्याइएको छ। सन् 2015 देखि सन् 2025 सम्मका 8 क्याबिनेटमा 3 जना प्रधानमन्त्रीले गठबन्धन फेर्दै आलो पालो गरेको भनिएको छ, जसमा केपी ओली, शेरबहादुर देउवा र प्रचण्ड नै भएको कुरामा शङ्का रहेन। उसो त जेनजी आन्दोलनपछि नै बालेन्द्रलाई प्रधानमन्त्रीको रूपमा प्रस्ताव गरिए पनि अस्वीकार गरेको प्रतिवेदनमा उल्लेख छ। निर्वाचन परिणाम र बालेन्द्रबारे के भनियो? चुनावी अङ्कगणितको संख्या उल्लेख गर्दै रासोपाले प्राप्त गरेको विजयलाई सन् 1999 पछिको पहिलो पटक कुनै एक दलले संसदीय बहुमत प्राप्त गरेको घटनाको रूपमा व्याख्या गरिएको छ। चुनावी परिणामले परिवर्तनको स्पष्ट चाहना देखाएको र यसको वाहकको रूपमा बालेन्द्र नै देखिएको दावी गरिएको प्रतिवेदनमा उनलाई सुधारकको रूपमा मतदाताले लिएको भनिएको छ। तर काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा गरेको कामलाई भने विश्लेषकहरूले मिश्रित रूपमा लिएको दावी गरिएको छ भने बालेन्द्रले सामाजिक सञ्जाल फेसबुकबाट नै मुख्य सन्देश दिने र परम्परागत सञ्चार माध्यमलाई नछान्ने गरेको समेत बताइएको छ। रासोपामा रवि र बालेन्द्र शाहबीच तनावको स्थिति सिर्जना हुने कुरा विश्लेषण भइरहेको समेत प्रतिवेदनमा उल्लेख छ। तर सरकारले 100 बाचा ल्याएको कुरालाई पनि यससँग जोड्दै पर्सियन राष्ट्रहरूमा भइरहेको युद्ध र यसबाट पर्ने प्रभावबाट सरकार कसरी अघि बढ्छ भन्ने कुरा पनि हेर्नुपर्नेमा जोड दिएको छ। परराष्ट्र नीति र एमसीसी। बालेन्द्र शाह नेतृत्वको सरकारले परराष्ट्र नीतिलाई विकास कूटनीतिसँग जोड्ने प्रयास गर्नेदेखि केहीले पर्ख र हेरको अवस्थामा रहेको भनेको विषयलाई प्रतिवेदनमा उल्लेख गरिएको छ भने चिनिया परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ BRI देखि एमसीसी परियोजनाबारे समेत बोलिएको छ। एमसीसी परियोजना ट्रम्प प्रशासनले रोके पनि अमेरिकी विदेश सचिव मार्को रुबियोले यसलाई निरन्तरता दिन अनुमति दिएको उल्लेख गरिएको छ। अमेरिकी नीतिले नेपालमा रहेका तिब्बतीलाई सहयोग गर्नु रहेको भन्दै एमसीसी वा यस्ता अन्य परियोजनाको निरन्तरतालाई पनि यसैमा जोड्न खोजिएको छ। यता अमेरिकाले तिब्बती शरणार्थीका लागि वार्षिक बजेट छुट्याउने गरेको उल्लेख गर्दै आर्थिक वर्ष सन् 2026 का लागि 13 मिलियन अमेरिकी डलर विनियोजन गरिएको भनिएको छ। जुन बजेट नेपालमा रहेका तिब्बती शरणार्थीलाई सहयोग गर्नु पनि रहेको भनिएको छ भने BRI परियोजना सुस्त गतिमा रहेको र त्यसलाई बालेन्द्र सरकारले के गर्छ भन्ने खुल्न नसकेको भनिएको छ। उसो त यस्तो प्रतिवेदन तयार पार्दा लिएका स्रोत सामग्रीहरू भने विभिन्न सञ्चार माध्यममा प्रकाशित भएका समाचार, आर्टिकल, अनुसन्धानात्मक विषयलाई आधार मानिएको छ। तर बालेन्द्र र रासोपा नेतृत्व बीचको सम्बन्धलाई कतिपयले म्यारिज अफ कन्भिनियन्स भनिएको विषयलाई कसरी हेर्ने भन्ने बहस भने सुरु भएको छ। यद्यपि यसको अर्थ निश्चित उद्देश्य प्राप्तिका निम्ति गरिने सहकार्यलाई नै हो, जुन कुरामा कुनै उद्देश्य पूरा भएपछि सम्झौता तोडिन सक्छ वा लामो समयसम्मका निम्ति सहकार्य पनि हुन सक्छ भन्ने हो। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
गत फागुनको प्रतिनिधि सभा निर्वाचनमा पराजयपछि नेपाली कंग्रेसले संगठन सुदृढीकरणका लागि जरा अभियान सुरु गरेको छ। सभापति गगन थापाले काठमाडौँ महानगरपालिका 30बाट सदस्यता अद्यावधिक गर्दै अभियानको शुभारम्भ गरे। डिजिटल प्रणाली मार्फत क्रियाशील सदस्यता नवीकरण, नयाँ सदस्यता वितरण र अभिलेख समेत अद्यावधिक गरिँदैछ। तर शेरबहादुर देउवा पक्षको असहमतिले विवाद भने चुलिएको छ। थापाले सदस्यता अद्यावधिक नगर्नेहरू सदस्य नरहने चेतावनी दिएका छन्। त्यसैले पार्टीभित्र शक्ति सङ्घर्ष तीव्र बनेको छ। एक रिपोर्ट।
गत फागुनमा भएको प्रतिनिधि सभा निर्वाचनपछि नराम्रो हार बेहोरेको नेपाली कंग्रेसले पार्टी संगठनलाई सुदृढ र व्यवस्थित बनाउने उद्देश्यका साथ देशभर जरा अभियान सुरु गरेको छ। मंगलबार सभापति गगन थापाले काठमाडौँ महानगरपालिका 30बाट आफ्नो सदस्यता अद्यावधिक गर्दै यस अभियानको शुभारम्भ गरेका हुन्। वैशाख मसान्तसम्म चल्ने यस एक महिने अभियान अन्तर्गत क्रियाशील सदस्यता अद्यावधिक, नयाँ सदस्यता वितरण, सांगठनिक गतिविधि र नागरिक संवादका कार्यक्रमहरू सञ्चालन गरिनेछन्। अभियानलाई प्रभावकारी बनाउन कंग्रेसले 77वटै जिल्लामा केन्द्रीय प्रतिनिधिहरू खटाएको छ, जसले सदस्यता अद्यावधिकको प्राविधिक प्रक्रियामा सहजीकरण गर्नेछन्। नयाँ सदस्यता वितरणको जिम्मा वडा र क्षेत्रीय कार्य समितिलाई दिइएको छ भने पुराना सदस्यहरूको विवरण सच्याउने र अद्यावधिक गर्ने काम जिल्ला तहबाट हुनेछ। यसपटक डिजिटल अभिलेखलाई प्राथमिकता दिँदै सदस्यता लिने व्यक्तिको फोटो र मोबाइल नम्बर अनिवार्य गरिएको छ। पार्टीमा हाल रहेका 8,63,000 क्रियाशील सदस्यमध्ये धेरैको फोन नम्बर र फोटो अभिलेखमा नभएकोले यो अभियान थालिएको महामन्त्री प्रदीप पौडेलले जानकारी दिए। अब डिजिटल प्रणाली मार्फत सदस्यता अद्यावधिक गरिने भएकोले सदस्यता वितरणमा हुने विवाद कम हुने र नयाँ व्यवस्था अनुसार डिजिटल आइडी नलिने सदस्यले महाधिवेशनमा सहभागी हुन नपाउने व्यवस्था गरिएको छ। यद्यपि पूर्व सभापति शेरबहादुर देउवा पक्षधर नेताहरूले समानान्तर गतिविधि गर्न थालेपछि र सदस्यता अद्यावधिक नगर्ने अडान लिएपछि विवाद बढ्ने देखिएको छ। सभापति गगन थापाले पार्टीको क्रियाशील सदस्यता अद्यावधिक नगर्नेहरू पार्टीको सदस्य नरहने चेतावनी दिएका छन्। देउवा पक्षले क्रियाशील सदस्यता अद्यावधिक नगर्ने अडान लिइरहेका बेला थापाले चेतावनी दिएपछि कंग्रेसभित्रको विवाद थप चुलिने देखिन्छ। पार्टीको जरा अभियान र सदस्यता नवीकरणमा अवरोध गर्ने कुनै पनि खालका गतिविधि नगर्न सिंगो पार्टी पंक्तिलाई थापाले सचेत पनि गराए। उनले पार्टीको विधान अनुसार सो काम सुरु गरिएकोले पार्टीका नेता कार्यकर्तालाई आआफ्नो वडा पार्टी कार्यालयमा पुगेर क्रियाशील सदस्यता अद्यावधिक गर्न निर्देशन दिए। सभापति थापाले सो कामलाई पार्टीको सदस्यता खाइदिने काम गरेको भन्दै कोलाहल मचाउने हरकत नगर्न पनि पार्टीका नेता कार्यकर्तालाई सचेत गराए। आफूलाई सबैको सहयोगको आवश्यकता रहेको उनको भनाइ छ।
क्रियाशील सदस्यताको कुराको मेरो निरन्तरताको कुराको लागि मैले अद्यावधि गर्ने कुरा पार्टीको विधान सम्मत पनि छ, यो आवश्यक पनि छ। त्यसै यो काममा कसैले पनि डिस्टर्ब नगरिदिनु होला। जसले म काङ्ग्रेसको क्रियाशील अद्यावधि गर्दिनँ भनेर भन्नुहुन्छ भने उहाँ नेपाली कांग्रेस पार्टीको क्रियाशील सदस्य रहनुहुन्न। पार्टीको विधानले भन्छ, केन्द्रीय सदस्य साथीहरू यहाँ हुनुहुन्छ, मैले सबैलाई गर्ने अनुरोध मैले आज सुरु गरेँ। अब वैशाख 15 गतेभित्रमा तपाईँहरूले पनि आफ्नो वडामा गएर यहाँ दोलखाको हुनुहुन्छ, गोर्खाको हुनुहुन्छ, रोल्पाको हुनुहुन्छ, सबै साथी आफ्नो ठाउँमा जानुपर्छ, त्यो ठाउँमा अद्यावधि गर्नुपर्छ।
कंग्रेसले विशेष कारणवश वडा पार्टी कार्यालयमा जान नसक्नेहरूका लागि क्रियाशील सदस्यता अद्यावधिक गर्ने बारे विशेष व्यवस्था गर्ने जनाएको छ। सभापति थापाले कंग्रेसको निरन्तरताका लागि सम्बन्धित सबै नेता कार्यकर्ताहरूले यस कार्यमा अनिवार्य सहभागी हुनुपर्ने स्पष्ट पारे। पार्टीको उक्त कार्य विधानसम्मत भएकोले त्यसलाई पालना गरेर अघि बढ्नु सबैको दायित्व रहेको पनि उनको भनाइ छ। गगन थापा नेतृत्वमा गत माघमा भएको विशेष महाधिवेशन र फागुनको संसदीय चुनावको पराजयपछि कंग्रेस अहिले आन्तरिक पुनर्संरचना र शक्ति सङ्घर्षको दोसाँधमा देखिन्छ। पार्टीको परम्परागत शक्तिशाली संस्थापन देउवा पक्षले पनि आफ्नो समानान्तर गतिविधिहरूलाई तीव्रता दिइरहेकोले आगामी दिनमा कंग्रेसभित्र वैचारिक स्पष्टता भन्दा पनि नेतृत्व अत्याउने दाउपेच र आन्तरिक ध्रुवीकरण अझै बढ्ने देखिन्छ। यस अवस्थामा यदि जरा अभियानले कार्यकर्ता माझ नयाँ आशा सञ्चार गर्न सक्यो र डिजिटल अभिलेख मार्फत सदस्यता विवाद अन्त्य भयो भने यसले पार्टीलाई विधिको मार्गमा हिँडाउनेछ। अन्यथा दुई पक्षबीचको टकरावले पार्टीको संगठनलाई थप थिलोथिलो पार्ने निश्चित छ। न्यूज 24 टेलिभिजनका लागि राजेन्द्र तारकेडीको रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट अन्तर्गत मंगलबार भएको खेलमा गण्डकी प्रदेश र लुम्बिनी प्रदेश विजयी भएका छन्। वीरगञ्जमा भएको खेलमा गण्डकीले कर्णाली प्रदेशलाई 9 विकेटले पराजित गरेको हो। कर्णालीले दिएको मात्र 73 रनको लक्ष्य गण्डकीले 13 ओभरमा 1 विकेटको क्षतिमा भेट्टाएको हो। यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको कर्णालीले 25 ओभर 2 बलमा अल आउट हुँदै 72 रनको स्कोर बनाएको थियो। कर्णालीका ब्याटर कोही पनि राम्रोसँग चल्न सकेनन्। गण्डकीका कप्तान विपिन खत्री एक्लैले 5 विकेट लिएका थिए। यो सँगै गण्डकी प्रदेशकै खेलाडी अर्जुन कुमार प्रधानमन्त्री कप राष्ट्रिय एक दिवसीय क्रिकेटमा एकै संस्करणमा 500 रन पूरा गर्ने पहिलो खेलाडी बनेका छन्। यस्तै मंगलबार नै जनकपुरमा भएको खेलमा लुम्बिनीले बागमती प्रदेशलाई 34 रनले पराजित गरेको छ। लुम्बिनी र बागमतीको खेल निकै रोमाञ्चक बनेको थियो। लुम्बिनीले दिएको 234 रनको लक्ष्य पछ्याएको बागमती 45 ओभर 2 बलमा 233 रनमा अल आउट भएको थियो। यसअघि टस जितेर ब्याटिङ गरेको लुम्बिनीले 45 ओभर 2 बलमा 233 रनमै अल आउट भएको थियो। बुधबार समचरणका अन्तिम दुई खेल हुँदैछन्। शीर्ष प्रतियोगिताको फाइनल पुग्ने टोलीको यसअघि नै टुङ्गो लागिसकेको छ। शीर्ष दुईमा रहेका त्रिभुवन आर्मी र सुदूरपश्चिम प्रदेशबीच आगामी शुक्रबार उपाधि भिडन्त हुनेछ। शीर्ष 6मा रहने टोलीको टुङ्गो भने बुधबार मात्रै लाग्नेछ। अब इन्टरनेसनल न्युज। अमेरिकाले इरानी बन्दरगाह र होर्मुज जलडमरूमा नाकाबन्दी लगाएको छ। पाकिस्तानमा भएको 21 घण्टे वार्ता बिना निष्कर्ष टुङ्गिएकै भोलिपल्टदेखि अमेरिकाले नाकाबन्दी गरेको हो। यो नाकाबन्दीलाई चीनले विदेश मन्त्रालय मार्फत खतरनाक र गैरजिम्मेवार भनेको छ। पत्रकार सम्मेलन गर्दै चिनिया विदेश मन्त्रालयले अमेरिकाको यस्तै रवैयाले अन्तर्राष्ट्रिय व्यापार र क्षेत्रीय स्थिरतालाई जोखिममा पार्ने चेतावनी दिएको छ। एक रिपोर्ट।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनले इरानलाई हतियार उपलब्ध गराएको आरोप लगाएपछि चीनले ती आरोपलाई निराधार भन्दै खण्डन गरेको छ। चीनले इरानलाई हतियार सहयोग गरे ट्रम्पले 50% सम्म नयाँ कर लगाउने धम्की दिएका थिए। चीनले आरोपहरूको खण्डन गर्दै इरान र चीन बीचको आन्तरिक मामिलामा हस्तक्षेप नगर्न पनि चीनलाई चेतावनी दिएको छ। चीनले पत्रकार सम्मेलन गर्दै विदेश मन्त्रालयका प्रवक्ता गुओ जियाकुन मार्फत आफ्नो धारणा सार्वजनिक गरेको हो। इरानलाई हतियार सहयोग गरेर युद्ध बढाउन सहयोग गरेको अमेरिकी राष्ट्रपतिले आरोप लगाए पनि अन्तर्राष्ट्रिय विश्लेषकहरूका अनुसार चीनले पाकिस्तान मार्फत इरानलाई युद्धविरामका लागि दबाव दिएको हो। यसैबीच इरानले युद्धविराम हुन सक्ने र अमेरिकासँग दोस्रो चरणको वार्ता हुन सक्ने संकेत दिएको छ। इरानले 5 वर्षसम्म परमाणु कार्यक्रम रोक्ने प्रस्ताव राखेको छ, तर अमेरिकाले 20 वर्षसम्म पूर्ण रोक लगाउनु पर्ने अडान राखेको छ। यसमा मध्यमार्गी प्रस्ताव आएर शान्ति सम्झौता हुन सक्ने र दोस्रो चरणमा वार्ता हुन सक्ने विश्लेषण पनि भइरहेको छ। युद्ध रोक्न सक्रिय विश्व नेताहरू। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेसले मध्यपूर्व द्वन्द्वको कुनै सैन्य समाधान नभएको बताएका छन्। हर्मुज जलसन्धि लगायतका क्षेत्रमा अन्तर्राष्ट्रिय कानून अनुसार स्वतन्त्र जलयात्राको सम्मान गर्नुपर्ने गुटरेसको भनाइ छ। इरान अमेरिका द्वन्द्वमा चीनले कूटनैतिक माध्यमबाट शान्ति वार्ता गर्न सुझाव दिएको छ। यसका लागि चिनिया राष्ट्रपति सी जिनपिङले शान्ति स्थापनाका लागि 4 प्रस्ताव अघि सारेका छन्। रुस र फ्रान्सले संयुक्त राष्ट्र सुरक्षा परिषदमा हर्मुज खोल्न सैन्य बल प्रयोगको प्रस्ताव रोक्दै वार्ता र छलफलबाटै समाधानकै पक्षमा जान दबाब दिइरहेको छ। युद्धको क्षति। इरान इजरायल अमेरिका त्रिदेशीय युद्धको प्रभाव विश्वव्यापी रूपमै परेको छ। युद्धका कारण इरानमा पूर्वाधार ध्वस्त, अर्थतन्त्र सङ्कटग्रस्त र आन्तरिक अस्थिरता बढेको छ। युद्धले इरानमा 270 अर्ब अमेरिकी डलरभन्दा धेरै क्षति भएको इरानी सरकारकी प्रवक्ता फातिमा मोहाजेरानीले सार्वजनिक गरेकी छिन्। अमेरिकाले इरानको हवाई रक्षा, नौसेना र मिसाइल भण्डारणमा ठूलो क्षति पुर्याएको दावी गरे पनि अमेरिकाको भनी अरबौं डलर क्षति भइसकेको छ। युद्धमा विजय भएको भनाई राष्ट्रपति ट्रम्पले बारम्बार भन्दै आए पनि दीर्घकालीन रूपमा सैन्य सामग्रीमा ह्रास आएको, आर्थिक बोझ बढेको र क्षेत्रीय स्थिरता बिग्रिएको छ। इरानी बन्दरगाह र हर्मुजमा लगाइएको नाकाबन्दीले अमेरिकामाथि झन जोखिम थपिन सक्छ। अमेरिकामा तेलको मूल्य आकाशिएको छ। जनता समेत विभाजित बनेका छन्। यो सँगै वैश्विक आपूर्तिको श्रृङ्खलामै ठूलो झट्का लागेको छ।
अब वेदर अपडेट।
अब न्यूज 8 अन्त्यमा पुनः हेडलाइन्स। सबै दलका चुनावी घोषणापत्र समेट्दै सरकारले ल्यायो राष्ट्रिय प्रतिबद्धता पत्रको मस्यौदा। देश विकासको खाका 18 बुँदामा पेश। राष्ट्रिय मान्यता प्राप्त दलको घोषणापत्र सरकारले अपनत्व लिँदा समृद्धितर्फ चासो बढ्दै। रासोपा नेतृत्व र प्रधानमन्त्री बालेन्द्रबारेको अमेरिकी रिपोर्टले नेपालमा तरङ्ग। सत्ता पलटदेखि बीआरआईएमसीसी बारे अनेक चर्चा। तिब्बतीय शरणार्थीका लागि रकमान्तरसहित नेपालको कूटनीतिबारे व्याख्या। कंग्रेसमा क्रियाशील सदस्यता विवाद उत्कर्षमा। पूर्णबहादुर खड्काको विज्ञप्तिपछि कंग्रेसमा विभाजनको खतरा बढ्दो। नवीकरण नगरे सदस्यता खारेज गरिदिने गगनको चेतावनी।
म जसले म काङ्ग्रेसको क्रियाशील अद्यावधि गर्दिनँ भनेर भन्नुहुन्छ भने उहाँ नेपाली कांग्रेस पार्टीको क्रियाशील सदस्य रहनुहुन्न।
नेकपा एमालेमा ओलीबाट नेतृत्व अन्यत्रै सार्ने दबावले विवाद बल्झिँदै। ओलीको क्याम्पमै रहेका शङ्कर विष्णुबाटै थप साथ नदिने संकेत। नयाँ नेतृत्व अनिवार्य बनेको नेताहरूको दावी।
उहाँकै स्वीकृतिमा र उहाँकै राय सल्लाहमा नेतृत्व परिवर्तन गर्नुपर्ने अवस्था आयो भने त्यो गर्न सकिन्छ।
र स्ट्रेट अफ हर्मुजमा अमेरिकी नाकाबन्दीका कारण तनाव चुलिने संकेत। अमेरिकी कदम विरुद्ध रुस चीनको कडा प्रतिक्रिया। युद्ध रोक्न विश्वका शीर्ष नेताहरू सक्रिय। न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।